अथ द्वितीय अध्याय श्री स्वस्थाञ्जलि। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे स्कन्द कुमारजी, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले फेरि फेरि पिउन माग्छ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक अनेक पर्वत आदि र ऋषिहरू सृष्टि भएको कुरा सुनि अब देवता दैत्यहरूको बिहाबारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन। दक्षले असिनकी नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए। तारक्षलाई 4 कन्या दिए। कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट बहुत जीव मनुष्य, देवता, दैत्य, पशु पंक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपले कहन्छु, सुन। धर्मका स्त्रीहरू भानु 1, लम्बा 2, कुकुब 3, जामी 4, विश्वा 5, साध्य 6, मरुतोती 7, वसु 8, मुहूर्ता 9, संकल्पा 10। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र इतनु, कुकबका पुत्र संकट, संकटका पुत्र विकट, चामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेव। यिनका सन्तान भएनन्। साध्याका पुत्र साध्य नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुतोतीका पुत्र मरुत्वान र जयन्त, जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्छन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभा वसु, यी अष्ट वसु जन्मे। द्रोणका अभिमति स्त्रीमा हर्ष शोक भए। यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह एक आयो पुरोजव, यी 3 पुत्र जन्मे। ध्रुवकी धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवता जन्मे। अर्कका वासना भरियामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसोधरा स्त्रीमा दर्विन आदि पुत्रहरू जन्मे। दोषका सरस्वती भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चाक्षुष, चाक्षुषका पुत्र मनु, मनुका विश्व र साध्य जन्मे। विभा वसुका उषा भार्यामा विहोष्ट, रोचिस, आतप यी 3 पुत्र जन्मे। आपतका प्राहन, अपराहन, मध्याह्न, प्रातः, सायं यी 5 पुत्र जन्मे। मुहूर्तका मौहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठा देवताहरू जन्मे। संकल्पका संकल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। बुधका 2 स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौं पुत्र मध्ये रैवत 1, अज 2, भव 3, भीम 4, वाम 5, उग्र 6, वृषापे 7, अजय पात 8, अहिर्बुध्न्य 9, बहरूप 10, महान 11, यी 11 रुद्र जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कुश्वासुकी अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषण नाउँ भएकी भार्यामा वेदशिरा 1, देवल 2, वयुन 3, मनु 4 पुत्रहरू जन्मे। तार्क्ष्यकी स्त्री 4वटी थिए। विनता, कद्रु, पतङ्गी, यामिनी। यिनीहरूमा विनताका छोरा 2, साक्षात् यज्ञपति विष्णुका वाहन गरुड 1 र सूर्यका सारथी अरुणा 2 पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे।
पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पंक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्री अदिति 1, दिति 2, दनु 3, काष्ठा 4, अरिष्टा 5, सुरसा 6, इला 7, मुनि 8, क्रोधवसा 9, ताम्रा 10, सुरभि 11, शरमा 12, तिमी 13 र त्यहाँ यी 13 स्त्रीहरूमा मध्येमा अदितिका गर्भदेखि विवस्वान 1, अर्यमादय पुषा 3, त्वष्टा 4, सविता 5, धाता 6, विधाता 7, धाता 7, विधाता वरुण 9, मित्र 10, शक्र 11, उरु 12, यी 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी बहिन र अश्विनी कुमार जन्मे। विश्वभानकै छाया नाउँ भएकी स्त्रीमा शनेश्वर र सावर्णी नाउँ गरेका मनु जन्मे। तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनीले सम्वरणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्सनी पुत्र जन्मे। यिनलाई मनुष्य जातिले कल्पना गरे। पुषाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए। तादेखि पिठोकाई निर्वाह गर्छन्, सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनमा सन्निकेश र विश्वरूप दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यप आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्र जन्मे। तिनीहरूमध्ये जो जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। द्विमूर्धा 1, सम्बर 2, अरिष्ट 3, हेग्रीव 4, विभावसु 5, अयोमुख 6, सशङ्करा 7, स्वर्भानु 8, कपिल 9, अरुण 10, पुलोमा 11, वृषपर्वा 12, एकचक्र 13, अनुताप 14, धूमकेश 15, विरूपाक्ष 16, विप्रचिति 17, दुर्जय 18, स्वर्भानुकी सुप्रभा नाउँ गरेकी कन्या 3, तिनीसित नमुचीले बिहे गरे। वृषप्रभाकी शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नसुका पुत्र ययाति राजाले पानी ग्रह विवाह गरे। वैश्वानर नाउँ भएका दुनु पुत्रका उपदानवे 1, हेसिरा 2, पुलोमा 3, कालका 4, यी 4 कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे। हेसिरालाई ऋतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पालोमा कालके नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरूको यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचितिकी सिंहीका नाउँ भएकी स्त्री राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठकादेखि एक खुर भएका घोडा गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्वगण जन्मे। सुरसादेखि यक्षगण घोरमुखा आदि गरिएका जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे। मुनिबाट अप्सरागण जन्मे। क्रोध बसादेखि अनेक जातका सर्प जन्मे। ताम्रबाट बाज आदि पंक्षीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पुषहरू, दुई खुर भएका पशुहरू जन्मे। सरवादेखि सुपात अर्थात् बाघ भालु सिंह आदि जन्मे। तिमीदेखि यशोदा जल जन्तु जन्मे। हे अगस्त्य मुनि, यस्ता तरले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मुसुरो, तिल, जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्न लाग्नुभयो। यो अगस्त्य मुनि, अहिले संक्षेपमा मात्रै कहन्छु, अरू पुराणहरूबाट विस्तार बुझौँला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। यो अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्माजी छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अब दिक्पालमा भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भए, तिमी पूर्व दिशाका दिक्पाल भयो भने वरदान दिई अमरावतीको अधिपति गरी पठाउनु भयो। फेरि अग्निले आए त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋत्यमा पनि त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याउ भन्दा 49 वायुहरूले हामी 49 जना एक हौँ भनी एक हुन कसैको जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणमा अधिपति गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले आए त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई ईशान्य कोणको दिक्पाल भयो भने यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, दिक्पालहरूमा भएको कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी जाँदा उत्पात भएका कुरा कहन्छु, सुन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भएन, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। यो अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरनी नाम गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भयो, छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणाले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी, यस्ती परम सुन्दरी छोरी जन्मिएको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। जसले सुन्यो यो अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघ महात्म्य पाठ गर्ला अथवा सुन्ला अथवा सुनाउला, त्यसका घरमा धन धन्यादिको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ। इति स्कन्द श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायां श्रेष्ठ कनादे सतीदेवी प्रादुर्भावो नाम द्वितीयो अध्याय। हरे नमः। ॐ उपनयन्तु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनलिन दल निभेद छेना कृष्णा काले वर्षन्तो पर्जन्या पृथिवी शस्यशालिनी देशोऽयं स्ववरायेता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां शतं तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्कर प्रभृतिभिः द्रवै सदा वन्दिता श्यामां पातु सरस्वती भगवते निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।